ल हाम्रो गाउँमा अब ड्रागन फ्रुटको सुरु भयो। कटर चाहिँ यसरी खेर जाँदैछ है। कटर चाहिँ अब यसरी अब मान्छे खानै छैनन् पहिला।
बोकेर नजाउँ
कटर चाहिँ खेर गयो। अब ड्रागन चाहिँ अब यो 300-400 रुपियाँ केजीले बिक्छ। कटरको जुग गयो। हाम्रो चिन्तामणि सर दाजु, आदरणीय व्यक्तित्व दाजुको यो ड्रागन फ्रुट लगाएको बारीमा छु। उहाँले चाहिँ मलाई खाना पनि दिइसक्नु भएको छ है। एकदम भयङ्कर तरिकाले चाहिँ उहाँले यो रोप्नु भएको रहेछ, लगाउनु भएको रहेछ। उहाँ चाहिँ ट्याक्कै त्यसलाई टिप्दै पनि हुनुहुन्छ।
यही बेला चाहिँ टिप्ने दानै रहेनछ फेरि। होइन टिपिहाल्यो
यो पुरा हाम्रो दाजु टिप्दै हुनुहुन्छ।
माछाको
यहाँ एक डोकोमा त पुरा एक डोकै भइसकेको रहेछ।
यो टिप्दिउँ एउटा टिप्दिउँ।
यहाँ टिप्दै हुनुहुन्छ।
यसलाई चाहिँ यो चट्ट काट्नुपर्छ कि यसरी।
खै ए
यो चाहिँ खुस्कियो भने चाहिँ लामो समय पनि रहँदैन, अलि यहाँबाट बिग्रिन्छ भने।
ए ल चिज दामी पाइएको छ आज। कति बोट छ दाजु तपाईँकोमा यहाँ के छ?
90।
ल ठिक छ। ड्रागन फ्रुट खेती हाम्रो चिन्तामणि सरकोमा एकदम राम्रो त व्यवस्थित तरिकाले गर्नुभएको रहेछ। ए फल यसरी लाग्दो रहेछ, लगभग लगभग पाकिसकेको छ। भोलि चाहिँ मजाले पाक्ने रहेछ यो है। यस्तो आनन्द छ यहाँनिर। हाम्रो चिन्तामणि दाई हुनुहुन्छ। ए
लडिसकेछ। हेलो हेलो, म एकदम व्यस्त छु यतातिर।
काम गर्दै हुनुहुन्छ उहाँले चाहिँ है। यो चाहिँ फुल चाहिँ यसरी लाग्दो रहेछ है, फुल यसरी लाग्दो रहेछ। यो फुल भयो। अब यो चाहिँ एकदम कम पानी, त्यस्तै गरेर बजारमा चाहिँ उच्च माग होइन। त्यो भएको हुँदा पनि नेपालमा यो खेती चाहिँ फस्टाउँदै गएको छ भन्ने पनि भनिन्छ होइन। एकदम खुसी।
भन्छ नि
ल अनि यो चाहिँ हाम्रो दाइले मल्चिङ गर्नुभएको रहेछ, यहाँ खोर्सानी लाउनु भएको रहेछ।
होइन, मैले उता अलि राम्रो छ हौ खोर्सानी, बरु त्यो त बिजोगै हुन्छ हौ।
होइन ठिक छ, म मल्चिङ हेर्दैछु। आज चाहिँ सिबी दाइले के घरमा बसिरहन्छौ भाइ, ल मेरो खेती हेर्न अलिअलि भए पनि भनेर भन्नुभयो र आएको। चट्ट उहाँले चाहिँ यो ड्रागन फ्रुट खेती गर्नुभएको छ मजाले। केही हेऱ्यो भने केही सिक्छौ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो र गाउँमा बसेपछि केही सिक्नु पनि पर्छ है भाइ भन्नुभयो र म आएको आज है। एकदम मलाई चाहिँ रमाइलो लागिरहेको छ दाइले यो गर्नुभएको देखेर। यो हेरौँ त है, टक्क लागिरहेको छ यो होइन।
यो मैले सबभन्दा सुरुमा ल्याएको होइन, यो यत्रो टुक्रा हो क्या, 250मा ल्याएको मैले सुरुमा यहाँदेखि ल्याउँदाखेरि यति मात्र थियो।
हजुर हजुर। ए यो सुरुमा कसरी थियो यो बिरुवा?
यो 250मा ल्याएको मैले सुरुमा। अहिले पछाडि पछाडि चाहिँ अलिक सस्तो भयो होइन।
250मा। हजुर।
यो सुरुमा ल्याएको चाहिँ मेरो यो यसरी हो।
ए यसरी मजाले गर्नुभएको छ, मजा छ। उहाँ काम गर्नुहुन्छ, दिउँसो अफिस जानुहुन्छ, बिहान बेलुका चट्ट यहाँ काम गर्नुहुँदो रहेछ, गोडमेलदेखि लिएर हरेक कुरा।
टमाटर पनि खोर्सानी यहाँ चाहिँ अलिक राम्रो छ।
ए यता यता के के लाउनु भएको रहेछ। ल मेवा, मलाई सबैभन्दा मनपर्ने चाहिँ यो मेवा हो। यो चाहिँ दाइ कसरी बिरुवा के कहाँबाट ल्याउनु भयो, उत्पादन गर्नु?
यो पोहोर पर त हाम्रोमा थोरै हुन्थेन, अचेल पोहोर रहर गर्दा गर्दा आमाले कहाँ मधेसबाट बिरुवा ल्याएर बिउ ल्याएर उमार्नु भएको।
ए
यहाँ एउटा दाना चाहिँ लागिरहेछ है, अरूमा लाग्दैन, लागिरहेको छैन फेरि।
ल सानो रहेछ है, सानो यत्रो दिँदो रहेछ फल त।
त्यही त
ल ठिक छ। यो पनि
यहाँ टमाटरको बिरुवा उम्रिरहेछ, टमाटर रोप्नु पर्ने।
टमाटरको बिरुवा है। सबै थोक उहाँको चाहिँ थोरै जमिनमा लाउनु भएको रहेछ, मजाले लाउनु भएको रहेछ है।
यहाँ कोपीको दल राखेको छु आज बिहान।
ए कोपीको दल ए आज लाउनु भएको अरे। ल यति एरियामा, सानो एरियामा मजाले गर्नुभएको छ क्या उहाँले चाहिँ, रमाइलो लाग्छ गर्दै हुनुहुन्छ। यी खोर्सानी मल्चिङ गरेर मजाले आनन्दले
यतातिर अलि राम्रो छ यो चाहिँ, उता पानी नै कम भएर कि
उहाँले ए बेच्नु पनि हुन्छ होइन,
अब अलिअलि फल्छ, बेच्न पनि पर्छ नै।
बेच्नुहुन्छ है। अब यो
अब पर्सि तिमीहरूलाई नै बेच्ने, सुँगुरको मासुमा पकाउनु यो लन्च खोर्सानी राम्रो हुन्छ अरे होइन, दसैँमा सुँगुरको मासु।
दसैँको बेलामा ल ठिक छ, दसैँमा बेच्ने हिसाबले। ल हजुर
अकबरे चाहिँ उता छ अलिकति।
हजुर ड्रागन फ्रुट चाहिँ मैले खाइसकेँ है, उहाँले दिनुभएको थियो। ओहो ल।
के उसमा यो टिकटकमा हो कि लामो छ त?
10 मिनटसम्म त पाइन्छ नि।
नयाँ
85 बोट, 85 बोट लाउनु भएको छ।
85 बोट छ। अब बिस्तारै बिस्तारै अलिअलि थप्ने योजना गर्दैछु। यसैलाई अब पानी पनि आउँदैन, मकै पनि बाँदर र दुम्सीले सक्नु थाल्यो।
ए दुम्सी पनि लाग्दैछ अहिले?
दुम्सीले यहाँ अनि सब सक्यो नि त अस्ति।
ए हो ल।
अहिले चाहिँ 2-4 दिन भयो आउनु छोडेको छ।
कति वर्ष भयो तपाईँ लाउनु भएको यो?
यो चाहिँ ठ्याक्कै अस्ति चैतमा 2 वर्ष पुरा भयो र 3 वर्ष लाग्यो।
ए ल ठिक छ। यो वर्षदेखि बेच्न थाल्नुभयो? कति?
यो वर्षदेखि चाहिँ अलिअलि अब बिक्री गर्नुपर्छ। अहिलेसम्म त खास बेचेको छैन, अब चाहिँ बेच्नुपर्छ।
ए कति लट भइसक्यो उत्पादन यो? जाँदा छैन?
यो वर्षको तेस्रो लट हो।
ए देखाउनु।
यो तेस्रो लट पाक्न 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 खोज्दैछ।
ए एक वर्षमै यत्रो लट जान्छ?
पहिलो लट र दोस्रो लट चाहिँ एकदम न्यून रूपमा थियो, थोरै थियो, 10-20 दाना, 10-20-30 दाना थियो।
ए
यसो खाँदा ओर्दा चाख्दा चाख्दै सिद्धिहाल्यो। यो तेस्रो लट चाहिँ छ 200-250 दाना जति। अनि अर्को लट पनि फुल्दैछ।
ल ठिक छ, महिना लाग्यो।
यो चाहिँ अब मरो क्या, यत्रो भएपछि चाहिँ यो यस्तो रातो भयो नि, यो मरो होइन।
यो चाहिँ मऱ्यो किन?
अब यो यसबाट फल लाग्दैन, यो झर्छ आफै होइन।
ए आफै झऱ्यो अब।
अब त्यो साइज लगभग उत्रै उत्रै छ नि योहरू होइन।
हजुर। ए त्यो उस्तै उस्तै छ कलर।
यो होइन, कलर त्यो अलि रातो भएछ होइन।
ए रातो
यो तिनवटा चाहिँ बस्छ अब होइन। यो एउटा चाहिँ गयो कि यो पनि गयो।
गयो, यो गयो फेरि। ए
अनि फेरि यो चाहिँ अब बाक्लो दाना लाग्यो भने त्यो उतिर त भाँच्छ ओर्छ पनि होइन, युट्युबहरूतिर भाँच्छ पुरै, पातलो भयो भने चाहिँ ठुल्ठुलो दाना हुन्छ भनेर। तर
ए ठिक ठिक, यसले साइज लिँदै जाँदाखेरि होइन।
एक बित्ताको बिचमा
ए ल आनन्द।
यो पनि यसलाई काँड बनाउने हो यहाँ ट्याक्क होइन,
ए अब यता पनि टाढ बनिँदैछ यहाँ चट्ट।
काँड बनाएर लगाउने उता नयाँ नयाँ प्रयोग गर्नुपर्ने छ क्या। यहाँ ढुङ्गामाथि लगाएको छ पुरै होइन।
कट्टा यही खेताला गएर होइन मस्त चाहिँ।
फला फल हुन्थ्यो, ओ त्यो ढुङ्गामै छोडिदिनु पऱ्यो कस्तो हुँदो रहेछ भनेर होइन।
ए ए सबै उहाँले त भयङ्कर गर्नुभएको रहेछ यहाँतिर।
यतातिर पनि अलिअलि हालिरहेको छु। यहाँबाट ब्याक गर्न एक फर्को।
ल खै हुँदैन।
ए
ए सरर उहाँको ड्रागन खेती ल। ए।
कति जति हुने रहेछ? कसले के गरेर पानी।